सबैजनालाई सेवा नमस्कार, म मौसम इम्बुङ लिम्बू। आज चाहिँ हामी T2मा कार्यक्षेत्रमा काम गर्दैछौँ र ओएचभिडीमा काम गर्दैछौँ। ओएचभिडीमा के काम बाँकी छ गर्दैछौँ भन्दाखेरि यो ओएचभिडीको स्ल्याबमा चाहिँ ठाउँ ठाउँमा यस्ता प्वालहरू बाँकी रहेका हुन्छन्। आज हामी रिङ नम्बर 587मा काम गर्दैछौँ। यो रिङ नम्बर 587मा यो एउटा प्वाल बाँकी छ। यो प्वाल चाहिँ अरू प्वालहरू जस्तै समान बनाउनको लागि यिनीहरू पनि प्वालहरू हुन्। यो चाहिँ अस्ति कङ्क्रिट गर्दाखेरि नै सबै गरिएको थियो। यो चाहिँ किन बाँकी थियो भन्दाखेरि अब यहाँ तारहरू तल यहाँ मुनिको तारहरू ल्याउने बाटो हुन्छ, तर त्यो निकालिसकेपछि यसलाई फेरि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस्तो लाएको हुन्छ, तर अब यो मुनि चाहिँ फायर प्रुफिङ गरिसकेको छ, मतलब तलबाट टालिसकेको छ। अब यसलाई ग्राउट गर्दाखेरि चुइन्छ, त्यसैले अब हामी यसलाई बाक्लो ग्राउट गर्छौँ। अनि यो बाक्लो तयारी भएको छ, एकदमै बाक्लो यो लाउँछौँ, रै पनि चुइन्छ भनेर सेफ्टीको लागि चाहिँ यहाँनिर फर्महरू चाहिँ यो कुना कुनातिर खाँद्नुपर्ने हुन्छ के, अनि त्यसो गरेपछि मुनि चुइँदैन। यो काम चाहिँ अब हुन आँटेको छ भनेर तपाईँहरूलाई भन्छु। म यो फर्म खाँदिसक्छु यहाँ वरिपरि। यसरी फर्म खाँदेपछि लगभग बाक्लो ग्राउट बनाएर लगायो भने चुइँदैन भन्ने विश्वास र आशा लिएको छु। अब म यो बाक्लो एकदमै बाक्लो ग्राउट चाहिँ यहाँनिर गरिन्छ अनि यसलाई फेरि ठ्याप्प पारिन्छ अनि अरू जस्तै गरिन्छ है। ल हालमै ल खदङ दङ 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 यत्र खदङ दङ बाक्लो न बाक्लो छ, नहुँदा पाछ त खदङ दङ त। र पनि जे होस् यसरी लगाएपछि चुहिएर बर्बाद हुँदैन, राम्रो हुन्छ। बाक्लो लगाइएको छ, यसरी लाउने हो। लगाएपछि चाहिँ अब यो उपाय नै रहेन क्या, मुनिबाट फायर प्रुफिङको त्यो टाली हालेको छ, अब त्यो फुटाइवरी मुनिबाट फर्मा गर्नु मिलेन, फर्मा गरेर पनि गरिन्छ। र अब यो चाहिँ यस्तो नै उपाय रह्यो र यसरी चाहिँ नि भिडियो बनाएर देखाइयो।
बुझ्नेले बुझी खान्छ, नबुझ्नेले त अचम्मै मान्छ होला हौ।
यस्तो छ है कथावस्तु चाहिँ, यसरी चाहिँ ट्याप्पै भयो। आँखा झिमिक नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल बाई बाई।